सडकको आवाज। कृपया त्यो सातौं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। कृपया त्यो सातौं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। तल सडक पेटीमा केही असहाय फुलेका केशहरू, हात या खुट्टा नभएका केही जोर आँखाहरू र दृष्टिविहीन भोका पेटहरू एक गाँस उज्यालोको पर्खाइमा छन्। उनीहरूकै छेउमा बसेर खुइलिएका मजेत्राहरू साग बेच्दैछन्, उत्रिएका कमिजहरू मोजा बेच्दैछन् र हजारौँ जुत्ता, चप्पल र टोपीहरू सडकमा आवत जावत गर्दैछन्। कृपया त्यो सातौँ तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। बालीले बनमारा र सिस्नो मात्र बगाउन्न, बालीले बनमारा र सिस्नो मात्र बगाउन्न, पहिरोले घरको आँगन र मैरो मात्र पुरिन्न। अलिकति फर्सीको बोटले मुन्टो उठायो कि निमट्नुहुन्छ तपाईँ? फैलिन खोज्यो कि दुबो उखेल्नुहुन्छ तपाईँ? खेतका गरा झैँ पटपट्टि फुटाएर बाजेले कुर्कुच्चा, घाँस दाउराका भारीले पिल्साएर बजेले ढाड, बाबुलाई साक्षर बनाउनु भएको, बाबु साक्षर भएपछि मात्र सहर बस्नुभएको तपाईँ र बनाउनु भएको त्यो सातौँ तल्लाको बिल्डिङ याद राख्नुहोस्। माथि बसेर जहाँ थुकिरहनु भएको छ त्यही धुलोबाट बाजेको करङ टेकेर उक्लिनु भएको तपाईँ। भर्खरै केही भग्नावशेषबाट नली हात र खुट्टाहरू उद्धार गरिएका छन्, धरारा जत्तिका अग्ला नाकहरू विस्थापित भएका छन्, अझै केही चौडा छातीहरू त्यो धुलोबाट निकाल्न बाँकी छ। मैले जसको लास गाडेर अर्थात् जलाएर आएँ, कसैको हातमा कन्तुरको चापी र जमिनको लाल पूर्जा देखिनँ। यसरी भाँच्छ निर्मयी बतासले सुनाखरीको हाँगा, हाँगा भाँचिएपछि फुललाई पानी छम्कनुको कुनै अर्थ छैन। कृपया त्यो सातौँ तलाको झ्यालबाट बाहिर नथुक्नुहोला। धन्यवाद।